स्पेन प्रकरणमा अनुसन्धान गर्नका लागि नेपाल प्रहरीले विशेष समिति गठन गरेको छ। यो समिति बनेपछि अब स्पेन प्रकरणमा सत्य तथ्य के हो, वास्तविक कुरा बाहिर आउने विश्वास लिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने कार्यक्रममा केही बिचौलियाहरूले भिजिट भिसाका नाममा केही व्यक्तिहरूलाई स्पेनमै छोडेर आएको भनेर त्यो खालको तथ्य प्रमाणहरू सार्वजनिक भइरहेको थियो। यो तथ्य सार्वजनिक भएपछि प्रधानमन्त्रीमाथि पनि प्रश्नहरू खडा भइरहेका छन्। भिजिट भिसाका नाममा कार्यक्रममा सहभागी हुने व्यक्तिहरूलाई प्रधानमन्त्रीसँगै लिएर उनीहरूलाई उतै छाडेर आएपछि यसले थुप्रै आशंकाहरू पैदा गरेको छ। यो आशंका पैदा भइसकेपछि यसमा वास्तविकताको धरातलमा टेकेर सत्य तथ्य अनुसन्धान गर्नुपर्ने आवाज तीव्र बनिरहेको छ। सडकदेखि संसदसम्म यो विषयले प्राथमिकता पाइरहेको छ। यही विषयमा सत्य तथ्य अनुसन्धानका लागि नेपाल प्रहरीले विशेष अनुसन्धानको टोली गठन गरेको छ। अब यो अनुसन्धानको टोलीले योसँग सम्बन्धित तथ्य प्रमाणहरू केलाएर वास्तविक कुरा बाहिर ल्याउने विश्वास गरिएको छ। स्पेनको सेभिलामा भएको संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भएर असम्बन्धित व्यक्तिलाई लैजाने गिरोहबारे छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले समिति बनाएको हो। ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी होबिन्द्र बोगटीको नेतृत्वमा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक एसपी रुकम कुँवर समेत 6 जना सदस्य रहेको समिति बनाइएको हो। प्रहरीका अनुसार सार्वजनिक भएका विवरणहरूबारे जाँच गर्न सिआइबी र मानव बेचबिखन अनुसन्धान ब्युरोको संयुक्त टोलीलाई खटाउने हिसाबले समिति बनाइएको हो। यसअघि सोमबार दिउँसो 1 बजे गृहमन्त्री रमेश लेखकले बोलाएको बैठकमा यो मामिलाको छानबिन प्रहरी मार्फत अघि बढाउने निर्णय भएको थियो। प्रहरी महानिरीक्षक दीपक थापा, अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजाल लगायत सहभागी बैठकले असम्बन्धित व्यक्तिहरू समेत गएको हुन सक्ने निष्कर्ष निकालेको थियो र त्यसबारे विस्तृत छानबिन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका थिए। असार 14मा प्रधानमन्त्री केपी शर्मा ओली समेत स्पेनका लागि उडेकै विमानमा पनि कतिपयलाई बिचौलियाले मड्रिड लगेका थिए। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनान्सिङ अफ डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्थातर्फबाट सहभागिताका लागि भन्दै उनीहरूको नाम वेबसाइट मार्फत रजिस्ट्रेसन गराइएको थियो। त्यसरी दिएको आवेदन मार्फत उनीहरूको नाममा कार्यक्रमको निम्तो आएको थियो र त्यो निम्तो देखाएर उनीहरूले दिल्ली स्थित स्पेनको दूतावासबाट भिसा पाएका थिए। पछि भिसा लिएका अर्को पृष्ठभूमि शङ्कास्पद देखिएपछि 55 जनाको सूची एयरलाइन्सका कर्मचारीहरूलाई पठाइएको थियो भने उनीहरूलाई रोक्न भनिएको थियो। त्यस दिन खानेपानी मन्त्री प्रदीप यादवसहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन स्पेन प्रस्थान गर्दै थिए। यादवसहित टोली स्पेन जान लागेका बेला पनि थुप्रै व्यक्तिहरू फर्काइएका थिए।
नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नु होला।
आज
यहाँ बोल्नुहोस् मान्य
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनिज बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ।
सदस्य, आदेश गरौँ।
सम्माननीय सभामुख महोदयज्यू, यो हिसाबले अगाडि बढ।